दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व युवराज पारस शाह हृदयघात भएर नर्विक अस्पतालमा उपचारार्थ भर्ना भएका छन्। उनको उपचार चलिरहेको छ। उनको स्वास्थ्य सुधारतर्फ गइरहेको पनि जानकारी भइरहेको छ। नर्विक अस्पतालले यो जानकारी बारम्बार सार्वजनिक गरिरहेको छ र उनलाई भेट्न जाने राजावादीहरूको लावा लस्कर पनि लागिरहेको छ। यसैबीच दर्शकवृन्द, अर्को एउटा जानकारी सार्वजनिक भएको छ कि दुर्गा प्रसाई जो राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलनको अगुवाई गरिरहेका छन्, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानको नेतृत्व गर्दै राजसंस्था पुनर्स्थापना र हिन्दू अधिराज्य कायम गराउने उनको एजेन्डा रहिआएको छ। उनले आजै एउटा विज्ञप्ति सार्वजनिक गरेर जानकारी गराएका छन्, म लगायत पूर्वराजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्ने योजनामा सरकार लागिरहेको छ। जो कोही पनि आफ्नो ठाउँमा हुनुहुन्छ, तपाईहरू राजा ज्ञानेन्द्र शाह 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ, पोखराबाट ओर्लँदै हुनुहुन्छ, उहाँको स्वागतको निम्ति आउनुहोला, आफ्नो ठाउँबाट उपस्थिति जनाउनुहोला। मलाई पक्राउ गरिहालेछन् भने पनि तपाईहरू आउन नचुक्नुहोला भन्ने सन्देश सार्वजनिक गरेका छन् उनले। त्यो सन्देश भाइरल भएको छ दर्शकवृन्द। किन प्रश्न यहाँ आउँछ? अब अहिले पूर्वराजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्ने कारण किन आइपर्यो? यो अवस्थामा देश किन पुग्यो? राजनीतिक दलका नेताहरूले जसको पछि जनता लावा लस्कर लाग्न थाल्छन् त्यसैलाई सिद्ध्याउने खेलमा अहिले राजनीतिक दलका नेताहरू लागिरहेका छन्। मैले भन्दै आएँ, तपाईहरूको अकर्मण्यताको कारणले गर्दा राजनीतिक दलका नेताहरूको शासन शैली जो गलत रवैयाले गयो, जनताले चाहे अनुसारको शासन दिनु भएन। तपाईहरूले सुशासन जनताको चाहना थियो, तपाईहरू पनि सुशासन भन्दै आउनुभयो, तर त्यो सुशासनको अनुभूति जनतालाई गराउन सक्नु भएन, जसको कारणबाट जनताले वैकल्पिक राजनीतिक शक्ति खोजिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाहले जित्नु, केशव स्थापितले हार्नु अनि गणेशमान सिंहजीकी बुहारी प्रकाशमान सिंहजीकी श्रीमती पराजित हुनु, यो अवस्था किन विकसित भयो? राजनीतिक दलका नेताहरू त अहिले त सर्वाधिक लोकप्रिय बन्नुपर्ने हो त। देशमा गणतन्त्र आएको धेरै भएको छैन, राज संस्था विघटित भएको धेरै भएको छैन। केही वर्ष अगाडि राजा विरुद्ध आक्रोशित भएका जनता आज राजा आऊ देश बचाऊ भन्नुपर्ने परिस्थितिको विकास कसले गरायो? मैले बारम्बार चर्चा गरिरहेको छु, यो राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले यो परिस्थितिको विकास भएको हो। राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गर्न सकेनौँ भन्ने स्वीकारोक्ति कहिले गरेनन्, आलोचनालाई कहिले सुनेनन्। पत्र पत्रिकाहरूले जति लेखे पनि त्यो लेखाइलाई उनीहरूले कहिले पनि स्वीकार गरेनन्। कारण उनीहरूले जे गरेका छन् त्यो ठिक गरिरहेका छन् भनेर भनिदिनु पर्ने, यदि त्यो भनिरहनु पर्ने हो भने राजतन्त्रकालीन सामन्तवाद र अहिलेको गणतन्त्रकालीन सामन्तवादमा भिन्नता के भयो? त्यो बेलाको अभिव्यक्ति स्वतन्त्रताको अङ्कुश र अहिलेको अभिव्यक्ति स्वतन्त्रताको चाकडी के भिन्नता भयो? अहिले अभिव्यक्ति स्वतन्त्रता भनिएको छ, तर सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले चाकडी र स्तुति मात्रै चाहना गरिरहेका छन्। उनीहरूको जहाँ चाकडी हुँदैन, जहाँ नेताहरूको स्तुति हुँदैन, त्यहाँ अराजकता देखिएको छ, अनुशासनहीन देखिएको छ। त्यसकारण मिडियालाई कसरी नियन्त्रणमा ल्याउने त्यो कसरतमा सरकार लागिरहेको छ। तर सरकारका यी क्रियाकलापहरूको कारणले गर्दा जनतामा सरकारप्रति वितृष्णा बढ्दै गएको छ र जनता राजाप्रति आकर्षित भइरहेका छन्। राजा जहाँ जान्छन् त्यहाँ राजा आऊ देश बचाऊ भनेर जनताको लावा लस्कर किन भइरहेको छ? यसतर्फ गम्भीर बन्नु पर्यो। पहिला फागुन 25 गते पोखराबाट पूर्वराजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने कार्यक्रम निर्धारण भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति सबै राजावादीहरूलाई उपस्थित हुन दुर्गा प्रसाईले आह्वान गरेका छन्। उनले आह्वान गर्न पाउने कि नपाउने? राजावादीहरूले राजाको स्वागत गर्न पाउने कि नपाउने? पाउनु पर्यो नि त, किन नपाउने? राजनीतिक स्वतन्त्रता हो। गणतन्त्रमा राजनीतिक स्वतन्त्रता पाउने कि नपाउने राजावादीहरूले? कि राजावादीहरूलाई निषेधै गर्न पाइन्छ? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनअपेक्षित शासन गर्ने हो भने, जसलाई सुशासन भनियो, त्यो सुशासनको आश्वासन त पटक पटक आइरहेको छ। राजनीतिक दलका नेताहरूले सुशासनको प्रतिबद्धता पनि व्यक्त गर्दै आएका छन्। अझ यसपटकको नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक समीकरण बन्दै गर्दा देशमा सुशासनको अभाव भयो। जनतालाई सुशासन दिनको लागि र संविधान संशोधन गर्नको लागि, आर्थिक अस्तव्यस्ततालाई सुधार गर्नको लागि, यी तीनटा हुन् एजेन्डा। यी तीनवटा एजेन्डालाई सम्बोधन गर्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा समीकरण भएको हो। त्यही समीकरणको आधारमा दुई दलको साझेदारी सरकार बन्यो, आलो पालो सरकार बन्यो। राजनीतिक स्थिरता महत्त्वपूर्ण एजेन्डा उनीहरूको अर्को थियो। राजनीतिक स्थिरताको निम्ति दुईवटा राजनीतिक दल मिलेपछि दुईवटाले आलो पालो गर्ने कुरा त निर्विवादै भयो। आलो पालो गर्नुलाई राजनीतिक स्थिरता मानिदिने कि नमान्ने, कि नेपाली काङ्ग्रेस र नेकपा एमाले जे भन्छन् त्यो मानिदिनु पर्ने हो। आलो पालो भन्नासाथ राजनीतिक स्थिरता त्यहाँ रहेन, किनभने केपी ओली अब एक वर्षको लागि, त्यसपछि शेरबहादुर देउवा आयो नि त अस्थिरता त त्यहाँ पनि आयो। शेरबहादुर देउवाको पालो आउने हो कि होइन, अझै जटिलता छ त्यहाँ पनि। त्यो जटिलता किन पनि छ भनेपछि शेरबहादुर देउवाको पालो आउँदा नआउँदै केपी ओलीले बैशाखी परिवर्तन गर्न सक्नुहुन्छ। अहिले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर सत्ताको नेतृत्व गरिराख्नु भएको छ केपी ओलीले। भोलि उहाँको कार्यकाल पुरा हुँदा नहुँदै उहाँलाई प्रधानमन्त्री पदबाट बाहिरिने चाहना नहुन सक्छ। त्यो अवस्थामा उहाँका अगाडि सम्भावनाका ढोकाहरू धेरै छन्। फेरि उहाँ संविधानको धारा 76 को उपधारा 3 बमोजिम पनि प्रधानमन्त्री बन्ने बाटो प्रशस्त हुन्छ उहाँलाई। त्यो अवसर पनि छँदैछ केपी ओलीका अगाडि, किनभने कम्युनिस्ट घटकहरूलाई जोडेर नेकपा एमालेलाई पहिलो राजनीतिक शक्ति बनाउन गाह्रो छैन। 8-10वटा सिटको तलमाथिको कुरा हो। नेपाली काङ्ग्रेसलाई दोस्रो नम्बरमा झारेर आफै पहिलो नम्बरको राजनीतिक शक्ति बनेर संविधानको धारा 76 को उपधारा 3 बमोजिम मै हुन्छु प्रधानमन्त्री। किनभने यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र बीचमा उठापटकको घटना त भइरहेको छ। किन प्रचण्ड पहिले त नेपाली काङ्ग्रेससँगको सम्बन्धलाई तोडेर नेकपा एमालेसँग सत्ता समीकरण गर्न पुग्नु भएको थियो। बालकोटबाट प्रचण्डले र केपी ओलीले हात हल्लाउँदाखेरि सर्वत्र अनौठो देखिएको थियो, किनभने पानी बाराबारको अवस्थामा रहेका प्रचण्ड र केपी ओली कसरी मिले, त्यो बेला प्रश्न उठेको थियो। 2079 को चुनाव सम्पन्न भए लगत्तै नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भएरै चुनावको प्रतिस्पर्धा भएको थियो। उहाँहरू बीचमा चुनावी गठबन्धन बनेको थियो काङ्ग्रेस र एमाले एकीकृत समाजवादीको बीचमा। तर जसै चुनावी परिणाम आयो, चुनावी परिणाम आउँदा बित्तिकै को प्रधानमन्त्री बन्ने, उहाँहरू बीचमा द्वन्द्व सुरु भयो। शेरबहादुर देउवा बन्ने कि प्रचण्ड बन्ने प्रधानमन्त्री? दुवैजनालाई प्रधानमन्त्री बन्ने चाहना हुनु स्वाभाविक हो। राजनीति भनेको सरकारको नेतृत्व गर्नकै निम्ति हुने हो। त्यो दुवैजनामा चाहना अभिव्यक्त भयो, तर पालो त प्रचण्डको थियो, किनभने चुनाव गराउने बेलामा चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो। त्यसकारण पालो मेरो हो भनेर प्रचण्डले दाबी गर्दाखेरि शेरबहादुर देउवाजीले होइन, म पहिलो नम्बरको राजनीतिक शक्ति भएको कारणले गर्दा तपाईँ होइन, पालो त मेरै हो। जब शेरबहादुरजीले पालो मेरो हो भनेर दाबी गर्नुभयो, त्यसपछि यता बालकोटबाट प्रचण्डलाई प्रस्ताव आयो, तपाईँ त्यतातिर नजानुस्, यतातिर आउनुहोस् अब भनेपछि 5 बजेसम्म प्रधानमन्त्रीको निम्ति दरखास्त दिने समय थियो। 2 बजेसम्म नेपाली काङ्ग्रेसको तर्फबाट निर्णय आउला भनेर आशा गर्नुभयो। त्यसपछि सिधै बालकोटमा पुग्नुभयो प्रचण्ड र बालकोटबाट केपी ओलीको समर्थन लिएर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष त्यो बेला पुष्पकमल दाहाल पुग्नु भएको घटना ताजा छ। त्यसकारण शेरबहादुर देउवाले प्रचण्डबाट धोका पाएको विश्लेषण गरिएको थियो, तर विश्वासको मत लिने बेलामा नेपाली काङ्ग्रेसको पनि विश्वासको मत पाउनुभयो प्रचण्डले। लगभग लगभग यही संसद हो, अहिलेकै संरचना हो। अहिलेकै संसदको संरचनाभित्रबाट पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा लगभग सर्वसम्मत जस्तो मत प्राप्त गर्नुभयो। सर्वसम्मत मत प्राप्त गरेर विश्वासको मत पाउने प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड बन्नुभएको थियो। तर उहाँले बीचमा फेरि फेरिदिनु भयो, केपी ओलीको बैशाखी चट्ट फालिदिनु भयो, शेरबहादुर देउवाको बैशाखी टेक्न प्रचण्ड पुग्नुभयो। फेरि रस्साकसी भयो, अब माधव नेपालको पालो कि शेरबहादुर देउवाको पालो भन्दा भन्दै प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउवाको बैशाखी फेरि फालिदिनु भयो र केपी ओलीको बैशाखी टेक्न फेरि पुग्नुभयो। प्रधानमन्त्रीमा निरन्तरता पुष्पकमल दाहाल प्रचण्डकै भयो। त्यसकारण मैले यी दृष्टान्तहरू दिन खोजेको के हो भनेपछि सत्ताको नेतृत्व गर्नको निम्ति शेरबहादुर देउवा पनि लालायित हुनुहुन्छ, माधव नेपाल पनि लालायित हुनुहुन्छ, केपी ओली त झन् कति लोभी हुनुहुन्छ, कति लोभी हुनुहुन्छ देखिएकै छ। सारा भ्रष्टाचारीहरूलाई काँधमा बोकेर सरकारको नेतृत्व गर्न तयार हुनुभएको छ। उहाँ अहिले त्यो बागडोर उहाँले सम्हालिराख्नु भएको छ। उहाँका चारैतिर डुङ डुङ्ती गनाएका भ्रष्टाचारीहरू छन्, जो भ्रष्टाचारीहरूको कारणले गर्दा केपी ओलीले जति आफूलाई धोइ पखाली गरे पनि केपी ओली चोखो देखिने अवस्था छैन। प्रचण्डको अवस्था पनि हामीले देखेकै हो। प्रचण्डलाई पनि हेर्दै आयौँ, कहिले केपी ओली कहिले शेरबहादुर, अनि शेरबहादुरलाई पनि हानेर फेरि केपी ओली मेरो त जादुगरी हो भन्नसम्म उहाँले भ्याइदिनु भयो। फेरि केपी ओलीलाई लात हानेर शेरबहादुर देउवालाई साथ लिएर अगाडि बढ्ने सङ्केत हामीले पायौँ। त्यसकारण हामीले नै शेरबहादुरसँग सत्ता सहयात्रा गर्ने निर्णय गरेका हौँ भनेर पनि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले खुलासा गर्नुभएको छ। कसका कुरा पत्याउने? त्यसकारण इमान्दारिता भनेको यी कुनै पनि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूमा छैन भन्ने कुरा स्पष्ट छ। यी सबै नेताहरू सत्ताका भोका हुन्। तर सत्ताको भोक लाग्नु राजनीतिक कर्मीहरूमा स्वाभाविक हो हुनलाई, राजनीति गर्नु नै सत्तामा पुग्नको लागि हो। तर सत्तामा किन पुगिन्छ, के को लागि सत्तामा पुगिन्छ? हामीले लामो समयसम्म राजाहरूले शासन गरे, राजाहरूले देश र जनताको हितमा केही पनि काम गरेनन्, त्यसकारण हामीले राजतन्त्र फालेका हौँ। राजतन्त्र फाल्नुको कारण जनताको हितमा र देशको हितमा राजाहरूले काम गरेनन् भनेरै त हो, जनतालाई स्वतन्त्रता दिएनन् भनेरै त हो, जनतामाथि सामन्तवाद लागू गरे भनेरै त हो। त गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले के गर्नुभयो त? जनतालाई राजाले भन्दा केही फरक शासनको अनुभूति गराउनु भयो? त्यो छ केही? एउटा हो भिन्नता भनेको राजतन्त्रकालमा अलिकति अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थियो, खास गरेर सक्रिय राजतन्त्रकालमा। तर संवैधानिक राजतन्त्रकालमा त अभिव्यक्ति स्वतन्त्रता पनि कतै अङ्कुश लागेको अवस्था थिएन। हामीले राजा ज्ञानेन्द्रको विरुद्धमा पनि लेखियो, राजा वीरेन्द्रको विरुद्धमा पनि लेखियो, राजपरिवारका सदस्यहरूको विरुद्धमा पनि बोलियो, बोल्न पाएकै हो। संवैधानिक राजतन्त्रकालमा शाहजादा राजपरिवारका सदस्य थिए अहिलेका पारस शाह, जो अहिले हृदयाघात भएर अस्पतालमा भर्ना भइरहेका छन्, उपचारार्थ उनी अस्पतालमा रहेको अवस्था छ। यिनैका विरुद्धमा लेख्ने मात्रै होइन, दस्तखत अभियान चलाएर राजा वीरेन्द्र समक्ष अनेरासो बिउले 5 लाख नेपाली नागरिकहरूको दस्तखतको मुचुल्का लगेर बुझाएको थियो। गाडीमा राखेर त्यो 5 लाखको दस्तखत राजा वीरेन्द्र समक्ष नारायणहिटीमा बुझाइएको थियो। त्यो पारस शाहले गायक प्रवीण गुरुङलाई गाडीबाट किचेर मारे, त्यसकारण उनको शाहजादा पद खोसियोस्, उनलाई कारवाही गरियोस् भन्ने माग गरिएको थियो त्यो बेला। अनि कि मैले भन्न खोजेको के भने राजपरिवारका सदस्यहरूले कुनै गलत काम गरे भने, अपराधजन्य काम गरे भने उनीहरूका विरुद्ध संवैधानिक राजतन्त्रकालमा उजुरी गरिएका पनि उदाहरण छन्। लेख्ने बोल्ने कुरा त कति भए कति भए त्यसको गणना गरी साध्य छैन। यानि कि संवैधानिक राजतन्त्रकालमा अभिव्यक्ति स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन भनेर जो मिथ्या आरोप लगाइने गरिन्छ त्यो सरासर गलत हो, गलत आरोप हो। सक्रिय राजतन्त्रकालमा, पञ्चायतकालमा निश्चित रूपमा राजपरिवारका सदस्यहरूको विरुद्धमा लेख्न बोल्न निषेध थियो। अहिले के छ त? प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा बोल्न पाइयो कि पाइएन? रङशालामा नाखै फुट्ने गरिकन नेकपा एमालेका गुण्डाहरू प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो बोल्नेहरूलाई? प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन नपराउनेहरूले उहाँका विरुद्धमा नारा समेत लगाउन नपाउने अवस्था भयो लोकतन्त्रमा। चित्त बुझेन लगाए नारा, जय जयकार गर्नेहरूलाई छुट, विरोधमा नारा लगाउनेहरूलाई गुन्डा प्रयोग गरेर कुटाकुट, यस्तो पनि गर्न पाइन्छ त? यसैलाई भन्ने हो लोकतन्त्र। राम्रो काम गर्नुहोस् न, विरोध गर्नेहरूलाई विरोध गर्ने ठाउँै नदिनुहोस् न, किन दिनुहुन्छ त?
भ्रष्टाचारीहरूलाई ढाकछोप नगर्नुहोस्, भ्रष्ट नेताहरूलाई मन्त्री नबनाउनुहोस्, इमान्दार कर्मचारीहरूलाई कारवाही गर्न नखोज्नुहोस्, इमान्दार राजनीतिक कर्मीहरूलाई पक्राउ गरेर प्रतिशोधको व्यवहार नगर्नुहोस्। किन यस्ता काम गर्नु भएको छ त? जे नगर्नु पर्ने हो त्यो गरिरहेपछि अनि जनताले त्यसमा पनि थपडी बजाइदिनु पर्ने। त्यही हो सामन्तवादी संस्कार भनेको। सामन्तवादी संस्कार तपाईहरूलाई मन पर्न सक्छ, शासकहरूलाई र शासकका चेला चपेटाहरूलाई मन पर्न सक्छ, तर स्वतन्त्र नागरिकहरूलाई, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई चाकडी मन पर्दैन, स्तुति मन पर्दैन। यो कुरा गम्भीरतापूर्वक बुझ्न जरुरी छ। किनभने राजालाई मैले अघि चर्चा गरिसकेँ, तिम्रो शासन सामन्तवादी शासन भयो भनेरै बिदाबारी गरिएको हो। राजतन्त्र हटाइएकै त्यसैको लागि हो। आज गणतन्त्रवादी भनाउँदा राजनीतिक दलका नेताहरूले त्यही गन्तव्य पछ्याउँछन् भनेदेखि उनीहरूको स्तुति गाइरहनु पर्ने, उनीहरूलाई शासक मानिरहनु पर्ने, अनि पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतमा राजावादीहरू उपस्थित हुन खोज्छन् भनेदेखि उनीहरूलाई पक्राउ गर्नुपर्ने। वातावरणलाई कतातिर लग्न खोजिँदैछ? देशभित्र अराजकता विकास होस्, बल प्रयोगको गतिविधि सृजना होस्, देशलाई फेरि सङ्कटकालको अवस्थातिर धकेलौँ, देशमा फेरि सेना परिचालन गरौँ, जनतामा निरङ्कुशता लादौँ। यही सोच, यही प्रवृत्ति, यही चाहना यदि राजनीतिक दलका नेताहरूमा विकसित भएको हो भने आयु लामो रहँदैन। मैले भनिहालेँ, निरङ्कुश शासकहरू राणाकाल थियो, टिकेन नि त। राणा शासन किन टिकेन? समीक्षा गर्नुहोस्। इतिहासले पुष्टि गरेको कुरा हो कि जनताको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएकै कारणले, दलहरूलाई स्वतन्त्र नछोडेको कारणले राणाहरू गए। त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था आयो। निर्दलीय पञ्चायती व्यवस्था किन ढल्यो? दलीय पद्धतिलाई प्रतिबन्ध लगाइयो, नामै निर्दलीयता छ। निर्दलीयतालाई जनताले मन पराएनन्। दलीय स्वतन्त्रता चाहियो, अभिव्यक्ति स्वतन्त्रता चाहियो, पूर्ण प्रेस स्वतन्त्रता चाहियो। त्यही माग गर्दै आन्दोलित भएर आन्दोलनको धक्काबाटै निरङ्कुश राजतन्त्र पनि हट्यो, पञ्चायती निर्दलीयता पनि हट्यो। त्यसपछि दलीय पद्धति सुरु भएको हो। राजा संवैधानिक दायरामा खुम्चिएका हुन्, तर हुँदा हुँदा गणतन्त्र पनि प्राप्त भयो। गणतन्त्र प्राप्त भइसकेपछि अहिले केपी ओलीको निरङ्कुश तन्त्रमा खुम्चिएर बस्नुपर्ने हो त? नेपाली जनतालाई बोल्नै नपाइने, कसैको स्वागतै गर्न नपाइने, नाराबाजी गर्नै नपाइने, यसैलाई लोकतन्त्र मानिदिनु पर्ने हो। त्यसकारण राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।